विदेशका डान्स बार र कोठीमा गएर बेचिएका 300 भन्दा बढी छोरीहरूलाई सकुशल घर फर्काएर यो अभियानको सुरुवात गरेको हो, हो कि होइन? दुर्गा प्रसाईले त मृत्युको मुखमा फाँसीमा झुन्डाउँदै गरेका, विदेशमा गएर यो र त्यो बहानामा जेल परेका अनि जेलको त्यहाँको कोर्टको सजाय अनुसार मृत्युको सजाय सुनाइएका अनि मृत्युको सजाय सुनाएर झुन्डाउन ठिक्क पारेका दर्जन दर्जन युवाहरूलाई 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी तिरेर आफ्नो घरमा ल्याएर नयाँ जीवन दिएको देखेर तपाईँ हामी दुर्गा प्रसाईको पछाडि लागेको हो, हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, विदेशका खाडीहरूमा सुनौलो सपना देखेर भाग्य र भविष्य खोज्दै गएका तपाईँ हाम्रा छोराछोरीहरू सडक दुर्घटनामा, फ्याक्ट्री दुर्घटनामा परेर दिवंगत हुन्छन्। उनीहरूको डेड बडी परिवारले घर ल्याउन सक्दैन। सरकार कानमा तेल हालेर ताली बजाएर बस्छ। नागरिकहरू रुँदै रुँदै दुर्गा प्रसाईको घरमा आइपुग्छन् अनि दुर्गा प्रसाईले एयरपोर्टबाट लास बोक्दै बोक्दै घरसम्म ल्याएको देखेर तपाईँ दुर्गा प्रसाईको पछाडि लागेको हो कि होइन? म सिन्धुलीवासी व्यापारीहरूलाई भन्न चाहन्छु, तपाईँ रागाले छागा हेरे जस्तो के सटर हेरेर बस्नुहुन्छ? हाम्रो अभियानमा जोडिनुहोस्। हिजो तपाईँले 18% को ब्याज तिरिरहँदाखेरि आज दुर्गा प्रसाईको यो अभियानको कारणले गर्दा आज तपाईँको 6%मा झरेको छ बेस रेट, 7%मा झरेको छ। अनि तपाईँ व्यापार चलेन, मेरो व्यवसाय चलेन भनेर रागाले छागा हेरे जस्तो सटर हेरेर नबस्नुहोस्। तपाईँहरूसँग मात्रै अब दुईटा विकल्प छ, कि तपाईँ पार्टीको सिन्डिकेटबाट बाहिर निक्लेर हाम्रो अभियानमा जोडिने, कि त्यही तपाईँको सटरभित्र झुन्ड्याएको फेनको हुकमा डोरी लगाएर आत्महत्या गर्ने। त्योभन्दा अर्को विकल्प छैन। कि जीवनको लागि हाम्रो अभियानमा जोडिनुहोस् कि मृत्युको बाटो रोज्नुहोस्। अबको विकल्प भनेको, आम नागरिकको विकल्प भनेको नागरिक बचाउ अभियान हो। हामीले जातिका युद्धहरू हेऱ्यौँ, पार्टीका युद्धहरू हेऱ्यौँ, तर कसैको विकल्प छैन। नागरिक बचाउँछ भने दुर्गा प्रसाईले बचाउँछ। आज मात्रै दुर्गा प्रसाईले यो अभियान यहाँबाट छोड्यो भने तपाईँहरूले दिएको ब्याङ्क, लघुवित्त र सहकारीले भोलि नै तपाईँलाई आएर घरबाट उठीबास बनाउनेछन्। तपाईँको आजको बेस रेट बढेर फेरि 18% पुग्दैछ। आज तपाईँको 18%को ब्याज कसका कारणले गर्दा 6%मा झर्यो? अनि के रागाले छागा हेरे जस्तो हेरेर बस्नुहुन्छ? किन यो अभियानमा जोडिन चाहनुहुन्न? हामी यहाँबाट प्रश्न गर्छौँ। यहाँ उपस्थित भएका यी ब्याङ्क, लघुवित्त र सहकारीले उजाड पारेका दिदीबहिनीहरू, तपाईँहरूलाई बचाउने काम हाम्रो हो। जब यो देशको व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाई त्यो ठाउँमा पुग्नुहुन्छ नि, त्यो सिंहदरबारभित्र नपुगिकन तपाईँहरूको 20 लाख भन्दा मुनिको ऋण बिना हुनेछ। तपाईँहरूका लिलामीमा परेका सबै घर जग्गाहरू फिर्ता हुनेछन्। 1 करोड 60 लाख भन्दा बढी विदेशमा पुगेका युवाहरूलाई स्वदेश फिर्काइनेछ। 7,000 भन्दा बढी जेल परेका युवाहरूलाई देशमा फिर्काउने काम नागरिक बचाउ अभियानले गर्नेछ। तिनै आवाज बोकेर तपाईँहरूलाई दुर्गा प्रसाई दुर्गा बन्नुहोस् भनेर आउनुभएको छ। यसो भनिरहँदा तपाईँहरू थर परिवर्तन गरेर, गोत्र परिवर्तन गरेर दुर्गा प्रसाई बन्नु पर्दैन। दुर्गाको जस्तो सत्यको बाटो हिँड्नुहोस्, दुर्गाको जस्तो अन्यायलाई नसहनुहोस्। यिनै आवाजहरूलाई बुलन्द गर्न दुर्गा प्रसाई यहाँ आउनु भएको छ। मैले यहाँलाई अन्तिममा भन्नुपर्छ, को हो त दुर्गा प्रसाई? चन्दन र गेरु वस्त्र बिनाको साधु बन्नु हो। दुर्गा प्रसाई बन्नु भनेको सच्चा हिन्दू हुनु हो। हिन्दू कर्मबाट हुनुपर्छ, हिन्दू दिलबाट हुनुपर्छ, किनकि स्तुति गर्ने ओठभन्दा कर्म गर्ने हात महान हुन्छन्। त्यसैले दुर्गा प्रसाई बन्नु भनेको मन्दिरको घन्टी हल्लाएर होइन, अन्याय अत्याचार विरुद्ध तस्करको मुटु हल्लाउन सक्ने युगले जन्माएको जङ्गबहादुर बन्नु हो, युगले जन्माएको जङ्गबहादुर बन्नु हो। अनि त दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी, हामी बाँचे मात्रै बाँच्छन् हाम्रा साना नानी। यिनै शब्दहरू उद्घोष गर्दै आदरणीय आजका प्रमुख अतिथिज्यू, नेपाली जनमनका ढुकढुकी श्रद्धेय दुर्गा प्रसाईज्यूलाई।
सत्तरी हजार बनाए आएको होइन। हम त अहिले यातायात विभाग कहली, बाबु हो बाबु, बर्दिवास से ऐली न दुधौली 6 दिन पहिले।
ऊ सफेद टोपी आ ये आकाश रंग के शर्ट आ ई नीला पैंट लगाबे वाला रास्ता में एना के रख के वही कि एना के दिउ कि बिल बुक लाउ कहै छै। लाज नै लगै छै? देउवा सरकार से मांग। तू ट्राफिक में काम कर रहल छै त देउवा सरकार जोड़े मांग। आ नेपाली गाडी यातायात के दर्ता है, आ उ 5 गो 6 गो प्लेट दर्ता है, आ काला प्लेट के त जे है न सौता के बेटा लेखा करै छै उ सब टोपी आकाश रंग लगाबे वाला। ए तोरा गाड़ी इंडिया के गाड़ी अबै छै भाड़ा में, ओकरा तू कार्रवाई नहीं करबे है? जमाई है उ सब है। आ ई पहिचान सम्पदा कहने इम्बुस नम्बर, हे इम्बुस नम्बर उ लगाउ ट्रमा के दऽ दू। हाँ, हमनी सबके चाही नेपाली सम्पदा, नेपाल पहिचान, नेपाली अंक में नंबर चाहिए। वो नहीं निकालबे न ट्राफिक साथ तो सानो पूर्व जाने जाके खोल के आप तोड़ के फेंक देबै। हामी सब नेपाली छी कह के समय के पावन पावन के ख्याल रख के हम धनुषा से हरदेव महतो, कामाख्या पूर्वे रेशमा खातुन आ सिन्धुली सल्लाहकार खोजराज बुढाथोकी, आ नहीं त बर्दिवास नगरपालिका संयोजक रञ्जन ढुङ्गाना लगायत सब दिदी बहिन भाइ भैया सबके हम नमस्कार करै छी। फेर फेर आऊ, आरोप त लगबे करै छै, एको गो प्रमाण लाउ दुर्गा जी अगाडि, दुर्गा माता आ गौतम बुद्ध के अगाडि लटक के मत देबै। ससुरी सब तू लुटबे, नाम हमनी सबके लगैबे, लाख प्रमाण देखा देबौ कह के सबके प्रणाम कह के सबैलाई नमस्कार भन्दै फेरि पनि समय आयो भने बैंकको कर्मचारी, लघुवित्त सहकारी फाइनेन्सका कर्मचारीलाई नेपाली दाजुभाइ दिदीबहिनीको सद्भाव राख्ने हो भने सही ठाउँमा बस, होइन भने मेरो त ऋण छैन, तैले पनि ऋण बोकेको होला। मेरो दिदीबहिनी भिख खानालाई डोरी र भिख बोकेर हिँडेछ। याद गर, मेरो दिदीबहिनी एकजना मर्यो भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजकसँग माग मुद्दा सहित त्यो एकजना बहिनीको अगाडि तिमीहरू कर्मचारी 5 जना झुन्ड आएर छन्, हामी पनि सङ्घर्षमा जानेछौँ भन्दै यस कार्यक्रमका